एकादेशमा एउटा एमाले भन्ने पार्टी थियो, त्यसमा आए केपी शर्मा ओली, अनि त्यस पछाडि आए महेश बस्नेत, अनि अहिले पछिल्लो क्रममा आएका छन् हाम्रो थेबे दाजु पूर्वका क्षितिज थेबे। अनि यी तीनजना मिलेर एमाले पार्टीलाई गाँड गुलेती बनाइदिए। मैले यसो भनिराख्दाखेरि तपाईँहरूलाई रमाइलो लागे तापनि यी तीनजनाको पछिल्लो प्रतिक्रिया, मतलब केपी शर्मा ओलीको त कुरै नगरौँ, महेश बस्नेतको त कुरै नगरौँ, पछिल्लो क्रममा हाम्रो थेबे दाजुले दिएको प्रतिक्रियाले पनि यो सिनारियो भविष्यमा नेपाली राजनीतिमा नदेखिएला भन्न सक्ने अवस्था सायदै छैन होला। किन भन्नुहुन्छ भने अहिले चुनावको माहौल छ पूर्वमा नेपालभरि, खास गरी झापा क्षेत्र नम्बर 5 लाई चाहिँ एउटा इपिसेन्टर, तपाईँको मेन केन्द्रबिन्दु जस्तो मानेको छ र म त्यहाँको एकजना मतदाता, भोट हाल्ने मान्छे है। अनि सिनारियोलाई यसरी विकसित गरिएको छ कि चुनावको बेलामा एउटा आम जनतामा चाहिँ कस्तो हुन्छ भने पार्टीहरूले के विकास योजना लिएर आउँछ, के पूर्वाधारको बारेमा योजना लिएर आउँछ, रोजगारीको बारेमा, स्थानीय विकासको बारेमा, स्थानीय जनताको जीवनस्तर विकासको बारेमा योजना लिएर आउँछ भनेर आश गरेर बसिरहेको अवस्थामा पछिल्लो क्रममा चाहिँ तपाईँको नेकपा एमाले विरोधको राजनीति गरेर चुनाव जित्छु भन्ने जुन एउटा बाटो रोजेको छ, त्यो बाटोलाई चाहिँ स्थानीय जनताहरूले मजाले ध्यान दिएर याद गरिरहेछन् होइन। एमाले जस्तो पार्टीले वर्षौँदेखि, खास गरी झापा क्षेत्र नम्बर 5 मा होइन, वर्षौँदेखि राज गरेर आइरहेको ठाउँमा कुनै बाहिरको मान्छे आएर केपी शर्मा ओलीसँग चुनाव लड्छु भन्दाखेरि यति साह्रो डर किन? यदि नेकपा एमालेका केपी शर्मा ओलीले राम्ररी यो ठाउँमा काम गरेको थियो भने, देशको लागि काम गरेको थियो भने 5 वर्षको कुरा होइन क्या, यहाँनिर 4 वर्ष, 3 वर्ष, 2 वर्ष, 1 वर्ष, जति वर्षमा चुनाव भए तापनि छाती खोलेर अगाडि आउँथे क्या, न कि विरोधको राजनीति गरेर चुनाव लड्छु भन्ने एउटा गलत बाटो रोज्थे। यहाँ त कस्तो भइरहेछ भने तपाईँको जनताले के आश गरेका हुन्छन् पार्टीबाट चुनावको बेलामा, अब नयाँ योजना आउँछ होला, केही नयाँ चिज आउँछ होला जनताको जीवनस्तर उकास्नको लागि भन्ने हिसाबले सोचिरहेको बेलामा हरेक दिन बिहान तपाईँको एउटा आरोप लगाएर भिडियो सार्वजनिक भइरहेको हुन्छ, जुन आरोप चाहिँ कहिले पनि पुष्टि नै हुन सक्दैन क्या। त्यो पनि तपाईँको एउटै पार्टीलाई केन्द्र बनाएर, राष्ट्रिय स्वतन्त्रता पार्टी, त्यो पनि बालेन्द्र शाहलाई नै फोकस गरेर अथवा रवि लामिछानेलाई नै फोकस गरेर, किन यति साह्रो डर हो क्या यो? यदि तपाईँले साँच्चै नै जनताको लागि काम गर्नुभएको थियो भने, साँच्चै नै विकासको लागि काम गर्नुभएको थियो भने, देशको लागि सोच्नुभएको थियो भने यति साह्रो डराउनु पर्ने आवश्यकता छैन क्या। जनतालाई थाहा छ को के हो भन्ने कुरा, आम सर्वसाधारण जनतालाई थाहा छ, तपाईँहरूले व्याख्या गर्नुपर्ने जरुरत त्यति साह्रो देखिँदैन होइन। प्रत्येकचोटि तपाईँ केपी शर्मा ओलीको कुनै पनि प्रोग्राममा गएको, कुनै पनि कार्यक्रममा गएको भिडियोहरू, त्यहाँ उनले त्यो आफ्नो घमण्ड भन्छ नि, विरोध भन्छ नि, त्यो यसरी भडास पोखिरहेका हुन्छन् कि उनको सातो पुत्लो उडिसकिरहेछ क्या। किन भन्नुहुन्छ भने पछिल्लो क्रममा तपाईँको चुनावको माहौलमा मनोनयन दर्ता गराउन आउने क्रममा एक दुई दिन यहाँनिर बसेर गएका केपी ओली, बालेन्द्र शाह लगायतका नेताहरूले चाहिँ तपाईँको यहाँको जुन भुइँ लेभलको वस्तुस्थिति भन्छ नि, त्यो बुझेपछि भुइँ लेभलको वस्तुस्थितिमा के माहौल छ भन्ने कुरा, कसको पक्षमा माहौल छ भन्ने कुरा यथार्थमा बुझिसकेपछि सातो पुत्लो उडेको छ भन्ने कुरा पछिल्ला अभिव्यक्तिबाट थाहा हुन्छ क्या। किनभने योभन्दा अगाडि जुन तरिकाले तपाईँको एउटा क्यान्डिडेट खडा गरिन्थ्यो एमालेको विरुद्धमा, ती सामान्य मान्छेहरू हुन्थे क्या होइन। तर अहिले यस्तो मान्छे आएको छ होइन, जसले चाहिँ देशको एउटा भिजन परिवर्तन गर्न सक्छ, जसले एउटा देशको भिजन परिवर्तन गर्ने ल्यागत राख्न सक्छ भन्ने मान्छे आएपछि एमालेको सातो पुत्लो उडेको छ, पुरै डरको अवस्था छ। डर पनि यस्तो छ कि अब अस्तिसम्म तपाईँको चुनाव हुन्छ भनेर मनोनयन दर्ता गरिसकेका केपी शर्मा ओलीले अहिले पछिल्ला क्रमका तपाईँले अभिव्यक्ति हेर्नु भने यति साह्रो डराएको कोही नेता नेपालमा छ भने त्यो केपी शर्मा ओली हो क्या। किन भन्नुहुन्छ भने यदि चुनाव हामीले हार्यौँ भने हामी तपाईँको चुनाव स्वीकार गर्दिनौँ भन्ने सम्मको अभिव्यक्ति दिनु भनेको आफ्नो माहौल कसको पक्षमा गइसकेछ भन्ने कुरा हेक्का भइसकेछ क्या एमालेलाई। त्यसै क्रममा तपाईँको यो सपोर्ट गर्ने पछाडिका पार्टीका कार्यकर्ता हुन्छ नि, यो महेश बस्नेत भन्ने मान्छे तपाईँको यो सुकुम्बासी जग्गा प्रकरणमा भर्खर भिडियो आएको छ होइन, कस्तो किसिमको घटिया मान्छेको सपोर्टमा केपी ओलीले अगाडि बोलिरहेछ भन्ने कुरा सामाजिक सञ्जाल छर्लङ्ग देखाउँछ क्या। अहिले सामाजिक सञ्जाल छ, प्रत्येकको हातमा मोबाइल छ क्या, केही कुरा लुक्दैन यहाँनिर होइन। त्यही भएर तपाईँहरूले यो विरोधको राजनीति भन्दा पनि स्थानीय स्तरमा तपाईँले यदि राम्रो काम गरेको थियो भने यो माहौल आउने नआउने भन्ने कुरा हुँदैन थियो क्या, सबैले जय जयकार गर्थे क्या। हिजोसम्म जय जयकार गर्ने मान्छे तपाईँलाई आज किन तपाईँको विपक्षमा खडा भइरहेछन्? यो कुरा जबसम्म हेक्का राख्नु हुँदैन नि तबसम्म मैले अघि भने नि, एकादेशमा एउटा एमाले थियो अरे, त्यस पछाडि केपी ओली आयो अरे, अनि त्यस पछाडि महेश बस्नेत आयो अरे, अनि अहिले पछाडि थेबे दाजु आयो अरे, अनि यस्तै यस्तै कार्यकर्ता र पार्टीका मान्छे भएर एमालेलाई गाँड गुलेती बनाइदियो अरे भन्ने जुन कुरा भने नि त्यो कुरा यथार्थ नहोला भन्न सकिँदैन है त। हवस् त।